क्यापेसिटीको हिसाबले त लगभग लगभग जुन विधान छ हाम्रो जेसिस नेपाल जेसिसको, त्यो हिसाबले त म परिपूर्ण भइसकेको छु अध्यक्षको दावेदार अध्यक्षको लागि।
दर्शकवृन्द नमस्कार, म खेमराज जोशी। आज कैलालीको जोशीपुरमा रहेको होटल स्टार क्याफेमा आएको छु म एकजना युवा व्यापारीसँग कुराकानी गर्नुको लागि। दर्शकवृन्द, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले हामीलाई ऊर्जाशील बनाउनको लागि लाइक, कमेन्ट, सेयरको कमी नगरिदिनुहोला भन्न चाहन्छु। आज भने युवा व्यापारी भरत चौधरीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
स्वागत छ सर तपाईँलाई।
हजुर धन्यवाद सरजी।
तपाईँ सुरुमा आफ्नो नामबाट परिचय दिनुहोस् न।
ए हजुर नमस्कार, मेरो नाम भरत दमौरा, ठेगाना जोशीपुर 5 धुनपोखरी कैलाली।
धन्यवाद छ। तपाईँलाई यो होटल सञ्चालन गर्नुभएको कति वर्ष पुग्यो सर?
यो होटल हामीले 2074 पौष महिनामा दर्ता गरायौँ हेर्नुहोस्।
हजुर।
अनि 2075 साल 1 महिना 1 गते ठ्याक्कै भनेपछि लगभग लगभग 4 वर्ष पुरा पुग्यो सर।
ए 4 वर्ष पुग्यो।
हजुर
तपाईँले 4 वर्षको अवधिभित्र होइन
हजुर
अहिले लगभग लगभग धेरैको प्रेरणाको स्रोत बनिसकेको छ यो होटल।
हजुर हजुर हजुर।
के काम गर्नुभयो त्यसो तपाईँ सबैको प्रेरणाको स्रोत बन्न पुग्नुभयो?
यस्तो छ, अब यहाँको स्थानीयको तहमा हेर्दाखेरि लगभग लगभग मेरो उमेरको हिसाबले अहिलेसम्म कोही पनि यस्तो चुनौतीपूर्ण तथा लगभग लगभग यस्तो रिस्क ल्याएको छैन। बढी त हजुरको लगभग यो उमेरका मान्छेहरू कि त विदेशी हुन्छन् या त इन्डिया हुन्छन्, या त अब घरमै भए पनि अब लगभग यताउति डुलिया हुन्छन् या त कसैको जब गर्छन्।
विदेश हो, हो अहिले त फेरि भन्ने हो भने यो लागु औषधमा फसेर हामी जस्ता युवाहरू, तपाईँ जस्ता युवाहरू अझै भन्ने हो भने धेरै लथालिङ्ग भएको छ होइन।
बिल्कुल बिल्कुल।
तपाईँले यत्रो होटल सञ्चालन गर्नुभयो, कसरी सोच्नुभयो, कहाँबाट आय स्रोत ल्याउनुभयो यत्रो होइन?
हजुर
अलिकति युवाहरूलाई कसरी प्रेरणा गर्नुहुन्छ तपाईँ, कसरी के भन्नुहुन्छ?
यस्तो थियो, यो मेरो 12 क्लास 11-12 मैले होटल म्यानेजमेन्ट पढेँ।
ए आफै तपाईँले होटल
हजुर हजुर, टिकापुरमा हामीले एमबिए स्कुलमा इन्टर भएँ, हामी होटल म्यानेजमेन्ट गरौँ। त्यतिखेर होटलको काम सिक्नको लागि सुरुमा भावना होटलमा काम गरेँ, सिद्धार्थ होटलमा काम गरेँ, त्यसपछि ग्यालेक्सी क्याफे टिकापुरमा काम गऱ्यौँ, धनगढी गयौँ ट्रेनिङको हिसाबले। त्यतिखेर मेरो स्यालेरी थियो हेर्नु 3000 रुपियाँ।
ए 3000मा तपाईँले धेरै होटलहरूमा काम गर्नु।
हजुर हजुर, 3000 यसो एक्सपिरियन्स बटुल्नको लागि। पछि लगभग हामीले 2074 सालमा यसो प्लानिङ गरेँ कि अब लगभग लगभग अब मेरो यताउति बटुल्नु ढुँडिसक्यो। मेरो भाइ पनि हामी दुईजना सँगै पढ्थ्यौँ, होटल म्यानेजमेन्ट दुईजनामा पढेका हो।
ए तपाईँ त्यसो भए दाइ भाइ मिलेर यो होटल अहिले चलाइरहनु भएको।
हजुर हजुर हजुर। सुरुमा हेर्नुहोस्, हामीसँग अब ब्यालेन्सको कुरा गर्दाखेरि त्यतिखेर ठ्याक्कै 74 सालमा मेरो बुवा बित्नुभयो।
ए
जब मेरो सबै बुवाको नाममा प्लानिङ त बनाइयो, तर लगभग अब सपना टुटिने जस्तो भयो। पछि मेरो एउटा भिनाजु हुनुहुन्छ, उहाँले जे होस् मलाई धेरै सहयोग गर्नुभयो। उहाँले के भन्नुभयो कि ल ठिक छ, यदि गर्ने सोचै छ भने मेरो जग्गा राख्नु ब्याङ्कमा, त्यो अन्त लोन निकाल्नु अनि गर।
जे होस् तपाईँलाई ब्याक सपोर्ट
भिनाजुले सपोर्ट गर्नुभयो। त्यसपछि लगभग लगभग ल अब गर्छु भन्ने प्लान गऱ्यौँ। त्यो प्रक्रिया अघि सर्दाखेरि एउटा ग्यालेक्सी क्याफेमा काम गर्ने बेलामा त्यहाँ एउटा म्यानेजर हुनुहुन्थ्यो प्यारो चौधरीजी, अनि उहाँले म यहाँ ल्याउँथेँ अब एक्सपिरियन्सको हिसाबले यसलाई बुझिदिनुहोस् भनेर। त्यसपछि हाम्रो आफैमा सल्लाह के भयो कि ल तपाईँ पनि अब गर्ने मान्छे, म पनि लगभग गर्ने इच्छुक छु, दुईजना पार्टनर गरेर गरौँ। उहाँले त्यसरी सल्लाह ल्याउनु भयो। मैले ल ठिकै छ, तपाईँ जस्तो एक्सपिरियन्स मान्छे आयो भने झन् राम्रो भयो हुने भयो, अब किनकि म त भर्खर एक्सपिरियन्स बटुल्दैछु, तपाईँ 20 वर्ष काम गरिसकेको मान्छे।
हो।
अनि त्यसरी उहाँसँग अब के पैसा उहाँले अब त्यतिखेर मसँग पैसा बिल्कुल थिएन, हेर्नुहोस्, लोन पनि पास भएकै थिएन।
ए
अनि घर एग्रिमेन्ट गर्नको लागि पैसा उहाँले दिनुभयो, 1-1.5 लाख रुपियाँ दिएँ। त्यसपछि
तपाईँहरूले कतिसम्म हामी यो कतिमा सुरु गर्नुभयो, कति लगानीमा चालु गरेको होटल सुरुमा कति लगानी लगाउनु भयो?
सुरुमा 20 लाख लोन हामी यहाँबाट गऱ्यौँ एनआइसीबाट, अनि 5 लाख जति प्यारोटीले दिनुभयो।
ए हजुर, समथिङ त्यही 25 लाखको हाराहारी।
25 नै पछि यो त ल बेसी अब काम गर्दै फेरि यो हामीले खोल्दाखेरि बिल्डिङ फेरि आफै बनाएँ हेर्नुहोस्, अनि बजेट बढी आउन थाल्यो।
ए
अनि के गर्यो, 25 लाखले केहीलाई आधा दिँदै काम गराउँदै त्यसपछि बिस्तारै बिस्तारै गरौँ अनि तिनीहरूले पैसा पनि बिस्तारै लगभग लगभग हाम्रो औसत त्यो 35को एभरेज, 35-40को एभरेज पुग्यो हेर्नुहोस्।
तपाईँहरूले यो 35 लाखमा उद्घाटन गर्नुभयो।
हजुर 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 हजुर।
त्यत्रो पैसा लगाएर तपाईँलाई त्यति बेला डर थियो कि थिएन, डुब्छ कि हुन्छ कि भन्ने मनमा के थियो?
नै त्यतिखेर मसँग एउटै जुनुन थियो कि म गर्छु कि गर्छु।
तपाईँमा जे होस् म जसरी भए पनि यसलाई सञ्चालन गर्छु, अगाडि बढाउँछु भन्ने हिम्मत थियो।
बिल्कुल बिल्कुल बिल्कुल। त्यो हामीले त्यो भोलि गएर चल्न नचल्ने त्योभन्दा पनि कसरी चलाउने। अब बिजनेस त धेरै मान्छेहरूले उद्घाटन गर्छन्, एक दुई वर्षपछि बन्द गरिदिन्छन्, किनकि तिनीहरूसँग त्यो जुनुन हुन्न कि उहाँहरूले के भन्छ, ल ठिकै चल्यो आज। अब बिजनेस भनेको यस्तै हो, कहिले चल्ने हो कहिले चल्दैन। टार्गेट हाम्रो लङ हो, लामो समय। हाम्रो नर्मली सोचेको छ नि लगभग मिनिमम 5 वर्ष हाम्रो, किनकि यो जोशीपुर भनेको स्थानीय बजार हो।
स्थानीय
यहाँका मान्छे कस्ता छन् भने दिनभरि काम गर्छन्, अनि राति साँझ जाने बेला एक पाउ यल्ती खर्रा अनि भुटो सुटो एक खाप खाएर जाने मान्छे सही दिउँसोमा। अब हाम्रो यहाँ क्याफेमा त अब नास्ता गर्नको लागि पनि 150-200 रुपियाँ त चाहियो।
सबैले यसो बाहिर हेर्छन्, यत्रो होटल होला, महँगो होला, यहाँ त छिर्नु पनि गाह्रो छ भनेर सोध्छन् होइन?
महँगो हो, गाउँ एरिया पऱ्यो।
फेरि यो गाउँ एरिया पऱ्यो, गाउँकै बजार पऱ्यो।
त्यो हिसाबले हामीले के सोचेको थियौँ कि यसलाई 5 वर्षसम्म लगभग लगभग यहाँको वातावरणलाई बुझाउनको लागि, जस्तै यो होटलमा खानु र भट्टीमा खानु कतिको डिफ्रेन्ट रहेछ, सर्भिस कस्तो मिल्छ, त्यो सम्झाउनको लागि लगभग 5 वर्ष लाग्ला, त्यसपछि विविध क्याफेमा गरौँला भन्ने सुरुकै टार्गेट थियो।
ए त्यसो भए तपाईँले अहिले पछिल्लो समयभन्दा अहिले धेरै राम्रो भएको छ होइन?
हजुर हजुर
हल एकदम हल पनि दैनिकी जसो लागिरहेको छ।
हजुर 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 हजुर।
अनि तपाईँको दैनिकी ग्राहक साँझमा बढी हुन्छन् कि दिउँसो बढी हुन्छन् यहाँ?
ग्राहक लगभग दिउँसो नास्ता गर्ने टाइपको हुन्छन्, जस्तै मोमो चाउमिन यहाँ बढी जाने भनेको मोमो हो।
ए
त्यसपछि साँझ चाहिँ हजुरको तासहरू त्यो दारू खाने होला, लगभग लगभग बराबरै छन् सबै।
यसको तपाईँले उता शाखा पनि खोल्नु भएको छ कि?
हो हो।
नमस्कार भाइ, नमस्कार।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म जोशीपुर बजारको यो हाम्रो निस्राव बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष। अहिले हाम्रो कार्यक्रम भर्खर सकियो। गत वर्षको आर्थिक आय व्यय, दोस्रो साधारण सभाको आर्थिक आय व्यय प्रस्तुत गरियो। 400 हाम्रो यो बजारमा बजार दोकानहरू छन्। यस्तो ठाउँमा पनि हाम्रो यो यति राम्रो हाम्रो यो स्टार क्याफे नामक होटल, स्टार क्याफे नामक होटल खानाको पनि एकदम राम्रो फ्रेस। अनि तपाईँको यो ठाउँमा यो होटल अनि तपाईँको हल व्यवस्था नभइदिएको भए हामीलाई धेरै नै असुविधा भएको महसुस हुन्थ्यो। तर यो ठाउँमा उहाँले यत्रो होटल प्लस हाम्रो हलको व्यवस्था गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
2075मा यो उद्घाटन गऱ्यौँ।
हो,
अनि त्यसपछि 76 साल दसैँनिर एउटा स्टार कटेज पनि खोल्यौँ।
दुई दुईवटाको चुनौती लिइराख्नु भएको छ यतिखेर।
त्यतिखेर के प्लान भयो कि अब यहाँको बजारलाई बुझ्दाखेरि त्यही अघि भने नि हजुरलाई कि यहाँको मान्छे अब दिनभरि काम गर्ने, घरबाटै खाना लिएर आउँछन्, अनि जाने बेलाको साइकलमा बिहाएर एक पाउ यल्ती अनि एक हाफ बङ्गुरको तास खाएर जाने मान्छे छन्।
हो,
त्यो मान्छेलाई अब कसरी मैले स्टार क्याफेको रूपमा ल्याउन सक्ने, त्यो हिसाब के गर्नु, त्यही भएर मैले कटेज खोलेँ। अब के भयो, कटेज र क्याफेमा बाहिर त अब जानु परेन, उनीहरूले चाहेको कटेजमा खान सक्छन्, सस्तो खाने होला, राम्रो मानेर मोमो टाइपको त्यस्तो तासहरू छोइलाहरू खाने होला, स्टार क्याफेमा आउँछन्, बाहिर नजाउँ।
मेरो ग्राहक बाहिर बाहिर नभागुन् होइन, त्यही हो तपाईँको उद्देश्य।
हजुर हजुर हजुर,
जे होस् अहिले दुइटैमा तपाईँको ग्राहक आइरहेको छ, सन्तुष्ट हुनुहुन्छ।
ठिक छ ठिक छ सर, बिल्कुल बिल्कुल बिल्कुल।
अनि तपाईँले यो 4 वर्षको अवधिमा होइन यो गरिरहँदा स्थानीय सरकारले तपाईँलाई गर्नुहोस्, तपाईँ युवा पुस्ता हो, युवालाई हामी सपोर्ट गर्छौँ, अहिलेसम्म केही आश्वासन दिलाउनु भएको छ?
त्यस्तो त अझै गरेको छैन, दिएको छैन सर।
केही छैन।
बरु अब पर्सनल कोही संस्था आएर कार्यक्रम चलाइरहेछन्, ल अब तपाईँ युवा हुनुहुन्छ, तपाईँले नै सहयोग गरेर तपाईँले नै सबै कार्यक्रम दिन्छु भनेर त्यसै त गरेका छैनन् सर।
ए जे होस् अरू निजी संस्थाहरूले बरु तपाईँलाई आएर हलमा कार्यक्रम गर्ने होइन, अन्य अन्य गर्ने उहाँहरूले गरिराख्नु भएको छ, तर स्थानीय सरकारवालाले तपाईँलाई युवा पुस्तालाई अहिलेसम्म के गरेको छैन।
हजुर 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 हजुर। त्यस्तो अझै गरेका छैन। 2000 हजुरको 77-78 सालमा मैले त्यहाँनिर पनि हालेँ हेर्नुहोस्।
ए
त्यहाँनिर हाल्दाखेरि अब नत्र यसो हुन्छ नि त, अब स्थानीयलाई फोकस, युवालाई फोकस गरेर तपाईँलाई नै दिन्छु भन्ने हुन्थ्यो होला।
हो,
तर त्यहाँ हामी कम्पिटिसन गऱ्यौँ, जसले सबभन्दा मिनिमम हाल्ने हो त्यहाँनिर भनेपछि त्यही हो।
ए ए
नत्र अब युवा प्रेरित गर्नको लागि त्यस्तो योजना ल्याएको भए सायद मलाई नै सहयोग गर्थ्यो होला डाइरेक्ट।
हो हो
तर मैले त्यहाँ कम्पिटिसन गरेर त्यसपछि पाएँ हेर्नुहोस् 2077-78।
ए
त्यसपछि 77-78।
आर्थिक वर्ष सिद्धिएर अब जे होस् चलिरहेको छ, त्यसरी प्रत्यक्ष संलग्न छैन गाउँपालिकाको।
जे होस् तपाईँलाई अब खासै अब स्थानीय सरकारसँग तपाईँ पनि खुसी हुनुहुन्न भन्नुहोस्, त्यसरी बुझौँ।
लगभग लगभग त्यसरी मलाई युवालाई प्रेरित त्यस्तो त गरेका छैनन् सर।
अब तपाईँ जो अहिले धेरै ठाउँमा अहिले त काठमार युवा पुस्ताहरू होइन लागु औषध धेरै गरिराख्नु भएको छ।
बिल्कुल बिल्कुल।
अब देश छोडेर हाम्रो देशमा केही हुन्न, हामी केही गर्न सक्दैनौँ, इन्डिया गएर बरु भाँडै धोएर पनि खान सक्छौँ, पैसा आउँछ भन्छन्, त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो युवालाई अब गाउँपालिका स्थानीय तहले हुन त अब धेरै प्लानहरू ल्याइरहेछन्, युवा स्वरोजगार सम्बन्धी तालिम चलाइरहेछन्, अब कतिको प्रतिफल दिन सकिरहेछन् छैनन् त्यो स्थानीय तहको अन्तर्गत पऱ्यो। तर युवाले के एउटा जुनुन बनाउनु पऱ्यो, सोच बनाउनु पऱ्यो, प्लानिङ बनाउनु पऱ्यो। अनि युवाहरू के गर्छन्, विदेश जान्छन्, त्यहाँ फेरि केही काम लाग्ने चिज गर्दैनन्। फेरि हजुरको कम्पनीमा लागे त्यत्रो कम्पनी नेपालमा चान्सेस छ छैन। बरु युवा जस्तै विदेश गइरहेछन् भने तिनीहरू पनि केही काम सिक्ने, जस्तै होटल लाइनमा लाग्नु, जो एकचोटि होटल लाइनमा काम गरिसकेको छ त्यो मान्छे जिन्दगीमा कहिल्यै खाली बस्नु पर्दैन, किनकि होटल नभएको कुनै पनि ठाउँ छैन। तिनीहरू जहाँ चाहे त्यहाँ जब गर्न सक्छन्। र खोल्नलाई पनि अब जस्तै त्यत्रो ठुलो बजेट छैन भने नर्मली एउटा ठेला चलाउन पनि सक्छन्, चाउमिन पनि चलाउन सक्छन्। सबभन्दा सुरुमा युवाहरूको मानसिक चेन्ज गर्नुपर्ने छ।
त्यसो भए अब हामी भन्छौँ होइन, स्थानीय सरकारले केही गरेन अथवा अन्यले हामीलाई ब्याक सपोर्ट भएन, तपाईँले भन्नुभयो नि जस्तै मसँग केही थिएन, मैले लोनमा गएको हुँ, लोनबाट यत्रो अहिले यो ठाउँमा पुगेको छु होइन, त्यसरी पनि गर्न सकिन्छ।
हजुर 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 हजुर, सकिन्छ सकिन्छ।
तर युवाहरू अहिले अब लागु औषधमा लाग्ने थुप्रै किसिमका घटनाहरू अहिले हाम्रो कैलालीमा भन्नु हो भने त झन् दिन प्रतिदिन घटनाहरू घटिरहेका छन् होइन।
हो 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 हो,
त्यस्ता घटनाहरू नहुन दिनको लागि युवाहरूले कुनै न कुनै काममा व्यस्त भइदिएको भए त त्यस्ता घटनाहरू हुन्थेन होइन।
घट्दैन थियो होला। हो हो,
तर युवाहरू अब काम छैन, बेरोजगार छन्, त्यत्तिकै डुलेका छन् होइन, त्यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्।
हजुर हजुर
अनि तपाईँ 2021 को हाम्रो जेसिसको कार्यकारी उपाध्यक्ष होइन,
हजुर हजुर। जेसिस भनेको एउटा यस्तो साझा थलो हो जहाँ युवाहरूको मन मिलेर नेतृत्व विकास, मानवको सेवा, मानवको सेवा नै सर्वभन्दा ठुलो धर्म हो भन्ने हाम्रो मूल नारा नै त्यसको जेसिसको। अनि जेसिसद्वारा पनि हामी धेरै कार्यक्रमहरू गर्दै आएका छौँ।
अहिले त लगभग लगभग सुनिँदैछ तपाईँ अब कार्यकारी उपाध्यक्षबाट अब 2022 को अध्यक्षको लागि एकदम दावेदार हुनुहुन्छ भन्ने कुरो चाहिँ के भन्न चाहनुहुन्छ, यो साँचो हो?
हो, क्यापेसिटीको हिसाबले त लगभग लगभग जुन विधान छ हाम्रो जेसिस, नेपाल जेसिसको, त्यो हिसाबले त म परिपूर्ण भइसकेको छु अध्यक्षको दावेदारको, अध्यक्षको लागि लगभग सोच पनि बनाइरहेको छु। तर यसो केलाउँदाखेरि हाम्रो सिनियरहरूसँग सोधपुछ प्रक्रिया गर्दाखेरि उहाँले के भन्नुहुन्छ, अब हामीभन्दा सिनियर पनि छन् अझै आबाट धेरै सबै पार्ट खाएर अब नर्मली सदस्यमा वेटिङमा प्रतीक्षामा अध्यक्षको त्यो नर्मल सदस्यमा बसेका छन्। त्यो हिसाबले उहाँहरूलाई पनि पालो दिउँ कि भन्ने पनि सोच आइरहेको। अब हेरौँ, हाम्रो यो अधिवेशन 17 गते तोकेको, अब कसो हुन्छ, भयो भने अध्यक्षको लागि अब उम्मेदवारी दिनु पर्ला। अब कतिको साथ सहयोग
जे होस् अहिले तपाईँले ठ्याक्कै सोच्नु भएको छैन, त्यति बेला सोचेर दावेदारको अध्यक्षमा ठ्याक्कै म पनि छु भन्न सक्नुहुन्छ।
हो, लगभग लगभग प्लानिङ गरे हो। अब त्यसरी अझै खुल्लामा नभनौँ, अब त्यही 17 अब कतिको सहयोगहरू गर्नुहुन्छ साथी, पुराना साथीहरूले, त्यही अनुसारको गरौँला।
तपाईँले सुरुमै भन्नुभयो हामीले यो होटल अथवा क्याफे सञ्चालन गर्दाखेरि पार्टनरसिपमा गरेका हौँ भन्नुभयो होइन, अहिले पनि पार्टनरसिपमै गरिराख्नु भएको छ या सिङ्गल हुनुहुन्छ?
हजुर हजुर हजुर। नै अहिले त एक्लै छु सर। अनि मसँग अब त्यही सँगै पढ्नेवाला हामी जुम्ल्या छौँ, त्यो मयूरनाथ भक्त अनि भाइको सोच दाहाल, अनि दुईजनै मिलेर चलाइरहेको छौँ।
ए ए
म लगभग क्याफे हेरेको छु, भाइ अफिसतिर।
जे होस् तपाईँहरू सुरुमा पार्टनरसिप हुँदाखेरि सल्लाह अनुसार पार्टनरसिप हुनुभयो, पार्टनरसिपमा सञ्चालन गर्नुभयो, पछि छुट्टिँदाखेरि पनि सल्लाहमै छुट्टिनु भयो कि एक आपसमा रिस डाहा होइन त्यस्तो त्यो भएर छुट्नु भयो?
हजुर हजुर हजुर। ए, हाम्रो त्यस्तो रिस त के भएन सर। पछि कस्तो भयो कि हामीले एक वर्ष चलायौँ, अब दोस्रो वर्ष उहाँ टिकापुर गउनुहुन्थ्यो, अनि प्रत्येक बिहान उहाँ यहाँ आउनुपर्ने। अनि हाम्रो एउटा सुरुमै प्लानिङ गरेका थियौँ कि लगभग लगभग राम्रो भयो भने वर्षै पछि केही ब्रान्च खोल्ने प्लान थियो हाम्रो। मिनिमम नेपालभरि 10वटा खोल्छौँ भन्ने प्लानिङ बनाएको थियौँ,
ए सुरुमा तपाईँले नेपालभरि 10 ब्रान्च खोल्छ भन्ने ठुलो योजना बनाउनु।
खोल्ने प्लान। हजुर हजुर हजुर। पछि अब टिकापुर पनि अब एउटा खोलौँ भन्ने प्लानिङ भयो।
ए
अनि त्यतिखेर अब लगभग त्यति राम्रो कमाइ थिएन भनौँ, कमाएकै थिएनौँ। अनि अब खोल्ने त भयो, त्यहाँ अब नर्मल एउटा कटेज खोल्ने प्लानिङ भयो, खोल्यौँ पनि। पछि कस्तो भयो कि अब उहाँ यहाँ आउन हल्का टाढो पऱ्यो, अनि उहाँ नै म्यानेज गर्नुभयो। पछि पछि ल ठिक छ, अब उहाँको आफ्नै ठाउँमा ल ठिक छ म यहाँ हेर्छु तपाईँ उता हेर्नु भनेर त्यसरी अलग अलग बाटो बनायो।
जो सल्लाहमा उहाँले उताकै कटेज चलाउनु, अहिले पनि त्यो कटेज चालु छ या बन्द छ?
हजुर हजुर हजुर, बिल्कुल बिल्कुल। चालु छ, चालु छ, लोकल कटेज हो टिकापुरमा, त्यहाँ उयो चलाउनुहुन्छ, म यता बिजी छु भने उहाँ उता बिजी छन्।
ए, एकदम सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हामी एकअर्कालाई सहयोग पनि गर्छौँ। जस्तै बिल्कुल बिल्कुल बिल्कुल।
सन्तुष्ट हुनुहुन्छ अहिले यो होटलले?
मेरो यहाँ जस्तै यहाँ जोशीपुरका हाम्रो कस्टमरहरू छन्, टिकापुर भोलि गयो भने हामी त्यहीँ पठाउँछौँ, ल जानुहोस् लोकल कटेज हाम्रो साथीको आफ्नै बनाउँछौँ भने त्यसरी पठाउन। उहाँ पनि टिकापुरका या बाहिरको कोही चिनेका छन् भने जोशीपुर आउँदाखेरि ल स्टार क्याफेमा जानुहोस्, त्यो हाम्रै हो भनेर त्यसरी एकअर्कालाई सपोर्ट गरिरहेको छौँ भनौँ।
जे होस् तपाईँ आफ्नो घर खर्च चलाउन, आफ्नो फ्यामिली चलाउन, खाना पिउन होइन, आफ्नो उ गर्न पुरा यो होटलबाट तपाईँले मजाले चलेको छ।
हजुर हजुर, अहिले चलाउँदैछौँ सर। बिचमा यो लकडाउनले गर्दा केही आकट पनि पऱ्यो सर, अब त्यो त सबैलाई थियो सर, विश्वभरि नै थियो।
त्यो त देशैभरि विश्वभरि नै अहिले उ भयो होइन।
त्यसमा चाहिँ अब केही बिचल्ली भइरहेको थियो सर, अब किनकि अब त्यत्रो लोन ल्याएको छौँ, घर भाडा तिर्नु परेको, अब फेरि चलाउनै पऱ्यो, चालु भए पनि नभए पनि भएका चिज त राखाउनु पऱ्यो।
तर
त्यसले गर्दाखेरि अब विद्युत पनि गइरहेको थियो हेर्नुहोस्। अनि त्यो घरबाटै अब त्यति किसानीमा भएर त्यहीँबाट आएको आम्दानीले त्यसै तिरेर गुजारा चलाएँ।
अहिले तपाईँसँग कतिवटा स्टाफ खटाइराख्नु भएको छ?
अहिले अब दुईजना त हामी दाजुभाइ भइहाल्यो, अनि 7जनाहरू छन्।
7 जना।
हजुर हजुर। जे होस् अरू प्रगति गर्न नसके पनि केही न केही 7जनाले रोजगारी दिएछौँ भनेर पनि आफू हर्षित हुन्छ क्या सर, एउटा गर्व लाग्छ।
हो, एकदमै। तपाईँले आफ्नै ठाउँमा, आफ्नै अझै भन्ने हो भने आफ्नै गाउँमा होइन केही गरेर आफू त तपाईँ रोजगारी हुनुभयो, फेरि 7 जनालाई पनि रोजगारी दिनुभएको खुसीको कुरा हो।
हजुर बिल्कुल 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 रोजगार दिएछौँ। उमेरको हैसियतले गर्दाखेरि मेरो अहिले भर्खर 78 जेठमा 27 पुग्यो भनौँ, नै 27 नै 26 पुग्यो, 26 पुग्यो।
ए, भर्खरै युवै हुनुहुन्छ, 26 वर्षको उमेरमा
अनि मैले यहाँ काम दिने मान्छे फेरि 35 37 40 वर्षका छन् कि सर।
तपाईँले लगभग लगभग 4 वर्ष अगाडि भनेको तपाईँले लगभग लगभग त्यही 22-23 वर्षको उमेरमा 30-35 लाखको ऋण आफ्नो टाउकोमा बोक्नुभयो है, कस्तो हिम्मत गर्नुभएको त्यति बेला तपाईँलाई डर भन्ने कति थिएन, म सक्छु भन्ने थियो तपाईँलाई आँट है।
हजुर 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 हजुर। त्यहाँनिर त्यही त एउटै जुनुन मात्र थियो कि म गर्छु कि गर्छु।
जे होस् तपाईँलाई त्यतिखेर तपाईँको भिनाजुले म छु भनेको कारणले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो लेभलमा हुनुहुन्छ।
मेरो भिनाजु चाहिँ अब मेरो लागि अब यो स्टार क्याफेको लागि चाहिँ भगवानै हुनुभयो उहाँले यदि त्यत्रो सपोर्ट नगरिदिएको भए सायद हामी यसरी अहिले बसेका थिएनौँ होला।
हो, सबैभन्दा ठुलो होटल भनेर चिनिन्छ होइन, सबैभन्दा महँगो भनेर चिनिन्छ होइन।
तर मैले यो पछिल्लो हजुरको 2074-75को हेर्दाखेरि र अहिलेको हेर्दाखेरि जो मानिसिक चेन्ज भइसकेको छ स्थानीय।
ए
पहिला हाम्रो यहाँ बाहिरको मात्र गेस्ट आउँथ्यो, अहिले जे होस् स्थानीय मान्छेहरू पनि आउँछन्, सानो बच्चाहरू पनि ल मलाई मोमो चाहियो मोमो चाहियो भनेर आउँछन्।
ए
भनेपछि मलाई यहाँनिर के लाग्यो कि अब ल मैले अब लगभग लगभग जुन मेरो टार्गेट थियो म सफल भएँ। किनकि सुरुमा यहाँको मान्छेहरूलाई यहाँको टेस्ट दिन पनि गाह्रो थियो। मान्छे यहाँ लोकल मान्छे कस्तो थियो कि झर्र पर्रो खाने, लोकल भुटेको यताउति खाने। अब हामी यहाँ सिस्टम अनुसारले बनाउँथ्यौँ, हाइजेनिक बनाउँथ्यौँ। सुरु सुरुमा त कस्तो गाह्रो पनि हुन्थ्यो हेर्नुहोस्, यहाँको खाए ए यहाँ त केही मिठो छैन, कस्तो गुलियो गुलियो टाइपको लागिरहेछ, बाहिर खाने त यस्तो राम्रो हुन्छ, पिरो हुन्छ, ऊ हुन्छ, त्यस्तो हुन्थ्यो। तर अब बिस्तारै बिस्तारै यहाँका मान्छेहरूले पनि अब त्यो ओहो यसको टेस्ट त यस्तो पो हुँदो रहेछ।
जे होस् यहाँका मान्छेहरूलाई पनि तपाईँ अहिले तान्न सफल हुनुभयो।
हजुर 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 हजुर।
जे होस् खुसीको कुरा हो, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, अझ आफ्नै गाउँको बजारमा एउटा यत्रो होटल अहिले यो ठाउँको सबैभन्दा ठुलो होटल भनेर परिचित छ यो होइन। यो ठाउँमा फेरि अझै भन्ने हो भने 7 जनालाई उहाँले रोजगारी दिनुभएको छ उहाँले। र अब अन्तिममा तपाईँ युवा पुस्तालाई के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्नको लागि सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म युवाहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू एउटा जुनुन राख्नुहोस्, म गर्छु भन्ने। तपाईँसँग पैसा नभए पनि यताउतिबाट म्यानेज भइहाल्छ। जस्तै मसँग पनि पैसा थिएन, मसँग अब खातामा 5-6 हजार मात्र थियो काम गर्ने बेला, तर मैले त्यत्रो कहाँबाट त्यो म्यानेजमेन्ट भइहाल्छ। त्यही भएर जति पनि युवाहरू छन् तिनीहरूले नआत्तिकन एउटा राम्रो प्लानिङ बनाउनुहोस्, जहाँसम्म सक्नुहुन्छ नेपालमै गर्नुहोस्। नेपालमा जति गयो त्यति राम्रो। पैसा नेपालमा अठार छ, त्यो हामीले त्यसलाई तान्न नजानेर मात्र हो। विदेशमा गएर त्यत्रो श्रमदान गर्नुभन्दा आफ्नै ठाउँमा गऱ्यौँ भने विकास यहीँकै हुने हो, प्लस यहाँ आफ्नो मान्छे परिचय पनि हुन्छ है।
हजुरको अब जस्तै अब स्टार क्याफे भरतनगर भनेपछि को चिन्दैन होला स्थानीय, म विदेश भइदिएको भए कसले चिन्थ्यो होला।
हो, कसले चिन्थ्यो हो।
त्यही भएर एउटा जुनुन राख्नुहोस्, ठुलै नभए पनि सानो गर्नुहोस्, नेपालमै गर्नुहोस्, त्यही नै राम्रो हुन्छ।
दर्शकवृन्द, आज म कैलालीको जोशीपुर गाउँपालिकामा रहेको स्टार क्याफे होटलमा आएको थिएँ। आज उहाँबाट र यो ठाउँबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।
हस्।